क्षयरोग, जसलाई टीबी रोग पनि भनिन्छ। टीबी रोग मुख्यतया असर गर्ने घातक सरुवा रोग हो। समयमा उपचार नगरे यस रोगले मृत्युको जोखिम निम्ताउन सक्छ। नेपालमा दिनहुँ जसो 17 देखि 18 जनासम्म मानिसहरूको क्षयरोगको कारण मृत्यु हुने गरेको छ। विराटनगर महानगरपालिकाले महानगरभित्र टीबी फ्रि पालिका अभियान सुरु गरेको छ। यस अभियानले क्षयरोग नियन्त्रण तथा न्यूनीकरणमा विशेष ध्यान केन्द्रित गरेको छ। आर्थिक वर्ष 2080-८१ का अनुसार विराटनगरका 134 जना टीबी बिमारीहरुको उपचार भइरहेको छ। डाक्टर बसन्त मेहताका अनुसार क्षयरोग दुई प्रकारको हुन्छ। एउटा सामान्य प्रकारको हुन्छ भने अर्को निकै जटिल प्रकारको हुन्छ। फोक्सोमा संक्रमण हुने क्षयरोग बढी संक्रामक हुन्छ। यसको प्रमुख लक्षणहरूमा खोकी, मन्द ज्वरो, खकारमा रगत आउनु, तौल घट्नु र श्वास प्रश्वासमा समस्या हुनु हो।
राष्ट्रलाई जोड्दै Nepal's number one adhesive brand Rathicol टाँस्छ, मजाले टाँस्छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Baba sunflower ओइलको प्याकेटमा बाबा।
धोनी साबुन धुन्छ, गजब धुन्छ।
Digestive biscuit.
यो चाहिँ धेरै प्रकारको हुन्छ। एउटा फोक्सोमा लाग्ने र एउटा फोक्सो बाहिर लाग्ने, एउटा सामान्य औषधिले काम गर्ने टिबीको, अर्को चाहिँ औषधिले काम नगर्ने खालको जसको एमडिआर, प्री-एक्सडिआर र एक्सडिआर टिबी हो। हामी आज फोक्सोको टिबीको कुरो गर्छौँ। यो टिबी चाहिँ नङ र कपाल बाहेक जहाँ पनि लाग्न सक्छ र त्यसमा पनि फोक्सोमा लागेको टिबी चाहिँ बढी सङ्क्रामक हुन्छ, अरूलाई सर्ने सम्भावना बढी हुन्छ। र यो टिबीको लक्षणहरू, फोक्सोको टिबीको लक्षणहरू चाहिँ सुरुमा खोकी लाग्ने, बेलुका बेलुका मन्द ज्वरो आउने, खाना नरुच्ने, खकारमा रगत आउने, सास फेर्न गाह्रो हुने, तौल घट्दै जाने, कमजोरी फिल हुने, त्यस्तो हुन्छ। र यो सबै लक्षणहरू सबैमा हुन्छ नै भन्ने छैन। कति पेसेन्टलाई खोकी मात्र लागेको पनि हुनसक्छ, हैन। पहिला चाहिँ हामी लक्षणको कुरो गर्दा 2 हप्ताभन्दा बढी खोकी लागेको भनेर बुझ्थ्यौँ, तर अहिले के छ भन्दाखेरि खोकी लाग्यो हामीले टिबी ख्वाक्क खोकी क्षयरोग पो हो कि भनेर सोच्नुपर्छ। त्यही भएर खोकी लाग्यो, कसैलाई खोकी लागेको छ, खाना रुचेको छैन, बेलुका मन्द ज्वरो आएको छ, सास फेर्न गाह्रो भएको छ, कमजोरी लागेको छ, तौल घट्दै गएको छ भने तुरुन्तै नजिकको स्वास्थ्य चौकीमा गएर खकार परीक्षण गर्ने सल्लाह चाहिँ दिनुपर्छ। यो खकार परीक्षण चाहिँ सामान्य टिबीको रोगको लागि खकार परीक्षण जुन गर्छौँ हामीले लगभग लगभग नेपालको स्वास्थ्य चौकीहरूमा चाहिँ सित्तैमा छ। सरकारी अस्पतालहरूमा, स्वास्थ्य चौकीमा, पिएचसीमा सबैमा हुन्छ। हामीले खकार परीक्षण गरिहाल्नुपर्छ। अझ खकार परीक्षण गर्दाखेरि त्यहाँ टिबी देखेको छैन भने र हामीले एक्सरे पनि गर्नुपर्छ। एक्सरेमा पनि दाग देखेको छ र टिबीको लक्षण पनि देखेको छ भने हामीले खकारको जिन एक्सपर्ट भन्ने हुन्छ, त्यो सबै हेल्थ पोस्टरमा नभए पनि सरकारी अस्पताल, जिल्ला अस्पताल र कतिपय पिएचसीहरूमा पनि त्यस्तो अस्पतालहरूमा गएर जिन एक्सपर्ट पनि गर्नुपर्छ। जिन एक्सपर्ट भनेको खकारकै टिबी पिसिआर भन्ने जुन जाँच भन्छौँ त्यसमा चाहिँ टिबी देखिने सम्भावना, टिबी भएको पेसेन्टमा टिबी देखिने सम्भावना चाहिँ अलिक बढी हुन्छ।
महानगरपालिका टीबी फ्रि पालिका अभियान अन्तर्गत विभिन्न जनचेतना कार्यक्रम सञ्चालन गरिरहेको स्वास्थ्य महाशाखाका संयोजक दिलीप कुमार यादवले जानकारी दिनुभयो। आमा समूह अभिमुखी कार्यक्रम, वृद्ध आश्रममा गएर स्क्रिनिङ गर्ने, महिला स्वयंसेविकाहरूलाई घर घरमा परिचालन गरी खकार सङ्कलनसँगै जनचेतना फैलाउने काम गर्ने, संक्रमित व्यक्तिहरूले खकार प्रदान गरे बापत रिचार्ज कार्ड उपलब्ध गराउने, माइक्रोस्कोपिक सेन्टर विस्तार गर्ने, कुपोषित बच्चाहरूलाई पोषण प्याकेज वितरण गरी उनीहरूको स्क्रिनिङ गराउने जस्तो अभियानहरू रहेको यादवले जानकारी दिनुभयो। स्वास्थ्यमा केही समस्या देखा परेमा नजिकैको स्वास्थ्य शाखा गएर टीबी जाँच गराउन उहाँले आग्रह समेत गर्नुभयो।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
क्षयरोग एउटा प्रमुख जनस्वास्थ्य समस्याको रूपमा रहेको छ। क्षयरोगले 17 जनाभन्दा बढी व्यक्तिहरूलाई मृत्युको अवस्थामा पुर्याइरहेको अवस्था चाहिँ छ। अकालमै मृत्यु भइरहेको अवस्था चाहिँ सिर्जना गरिरहेको छ। र यो सँगसँगै एचआइभी एड्स र एमडिआर यो दुईटा प्रमुख समस्या टिबीसँग जोड्दै अहिलेको दिनमा अगाडि आइरहेको अवस्था छ। त्यसमा औषधिहरूले काम गर्न नसक्ने अवस्था भइरहेको छ भने एचआइभी एड्ससँग सङ्क्रमण हुँदाखेरि चाँडो नै मृत्युको अवस्थामा पुग्ने अवस्था सिर्जना भइरहेको छ। र यस्तो पनि छैन कि यसबाट निको हुन सक्दैन। यो रोगको समयमा निदान गर्यो भने र उपचार गर्यो भने निको पनि हुन सकिन्छ। अहिले चाहिँ सहज रूपमा खकारको परीक्षण गरेर टिबीको पहिचान गर्न सकिन्छ, जसको लागि ठाउँ ठाउँमा चाहिँ नेपाल सरकारले र विराटनगर महानगरपालिकाले पनि माइक्रोस्कोपिक सेन्टरको विस्तार गरेको छ र अरू पनि निदानका माध्यमहरू चाहिँ हामीसँग उपलब्ध छ। अहिलेको जुन मोडर्न समयले चाहिँ पहिचानका विभिन्न विधिहरूको पहिचान गरिसकेको अवस्था चाहिँ छ। र पहिला चाहिँ लामो समय उपचार गर्नुपर्ने ठाउँमा अहिले 6 महिनासम्मको उपचार गर्दाखेरि निको हुन सक्ने भएको हुनाले नियमित रूपमा औषधि खाएर यसबाट निको हुन सकिन्छ र मृत्यु हुने सङ्ख्यालाई हामी घटाउन सक्छौँ। यसको लागि चाहिँ हामीले चाहिँ सम्बन्धित स्वास्थ्य संस्थामा समयमा सम्पर्क गरेर यसको आफू पनि निको हुने र अरूलाई पनि निको हुने कुरामा चाहिँ हामी सबैजना सजग भई काम गर्यौँ भने र सबैको साथ सहयोग भने यो रोगलाई चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ। यसमा चाहिँ सफल बनाउनको लागि विराटनगर महानगरपालिकाले पनि विभिन्न प्रयासहरू गरिरहेका छन्। जसरी विराटनगर महानगरपालिका टीबी फ्रि पालिका अभियानको रूपमा छनौट भएको छ र जस अन्तर्गत विराटनगर महानगरपालिकाले आमाहरूलाई अभिमुखीकरण गर्ने कार्यक्रम, त्यस्तै वृद्ध वृद्धा आश्रममा गएर स्क्रिनिङ गर्ने, महिला स्वयंसेवकहरूलाई घर घरमा चाहिँ परिचालन गरी खकार सङ्कलन गर्नेदेखि लिएर त्यसको बारेमा जनचेतना फैलाउने काम, त्यस्तै शङ्कास्पद व्यक्तिहरूले खकार प्रदान गरेको बापत उहाँहरूलाई रिचार्ज कार्ड उपलब्ध गराउने कुरा, त्यस्तै कुपोषित बच्चाहरूलाई चाहिँ पोषण दिने, पोषणको सुविधा दिने र त्यस उहाँहरूको स्क्रिनिङ पनि गर्ने जस्ता क्रियाकलापहरूलाई विराटनगर महानगरपालिकाले अगाडि सारिरहेको अवस्था चाहिँ रहेको छ।
शरीरमा टिबीको लक्षण देखिए तापनि मानिसहरूमा जनचेतनाको कमी भएको कारणले अन्य रोगहरूको जाँच धेरै मात्रामा गर्ने तर टिबी जस्तो जटिल रोगको जाँच गर्न मानिसहरू पछि पर्ने गरेको जनस्वास्थ्य अधिकृत भूपेन्द्र कुमार शाहले बताउनुभयो। एकजना संक्रमित व्यक्तिबाट 10 जनासम्म सर्न सक्ने र स्वास्थ्यमा केही लक्षण देखा परेमा तुरुन्त चेक जाँच गराइहाल्नुपर्ने उहाँले जानकारी दिनुभयो।
विराटनगर महानगरपालिकालाई चाहिँ गत आर्थिक वर्षदेखि टीबी फ्री पालिकाको रूपमा चाहिँ छनौट गरेको छ। यसमा चाहिँ टीबी फ्री हुनको लागि प्रत्येक 10 लाख जनसङ्ख्यामा एकजनाभन्दा कम बिरामी हुनुपर्छ। जबकि विराटनगर महानगरपालिकामा विगतका वर्षहरूको इतिहास हेर्ने हो भने 300को हाराहारीमा केसहरू भेटिरहेको छ। तर टीबी फ्री गर्नको लागि हामीले लगभग 571को टार्गेट पाएका छौँ र त्यति केस पत्ता लगाउनु पर्ने हुन्छ। त्यो पत्ता नलाग्नुको कारणमा एउटा चाहिँ हामीले एक्टिभली अहिलेसम्म केस फाइन्डिङमा खासै ध्यान दिएको थिएनौँ र अर्को कुरा भनेको बिरामी पर्दा पनि मान्छेहरूमा पनि जनचेतनाको कमी छ। के कमी छ भने टिबीका लक्षणहरूको देखिए पनि उनीहरू अरू रोग हुनसक्छ, अरूको धेरै धेरै जाँच गराउँछन्, तर टिबीको जाँच गर्न मान्दैनन्, किनकि उनीहरू स्वीकार्दैनन् कि मलाई टिबी हुनसक्छ भनेर। तर पछि जब धेरै पैसा खर्च भइसकेपछि अनि मात्रै बल्ल टिबीको उपचार जाँच गर्दाखेरि टिबी देखिन्छ र त्यसपछि टिबीको औषधि खाँदाखेरि धेरै मान्छेमा चाहिँ एकदम 15-20 दिनमै धेरै सुधार भएको हामी हेर्न सक्छौँ। त्यही भएर म के भन्न चाहन्छु भने टिबीको लक्षणहरू देखिया छ भने प्रत्येक 19वटै संस्थाहरूमा चाहिँ हाम्रो निःशुल्क रूपमा जाँच हुन्छ, सम्पर्क राख्नुहोला र निःशुल्क रूपमा औषधि पनि पाउँछ।
टीबी उपचारको लागि विराटनगरमा रहेको कोशी अस्पताल, नोबेल अस्पताल, विराट नर्सिङ अस्पताल, नेपाल क्षयरोग निवारण संस्था नाटाहरूमा निशुल्क चेक जाँच भइरहेको छ भने संक्रमण पुष्टि भएमा नेपाल सरकारले निशुल्क औषधिहरू उपलब्ध गराउँदै आइरहेको छ।